हाम्रो यो बाटोदेखि उँधो पऱ्यो, यो सिमाना हुन्छ हाम्रो है। यहाँ तल्लोसम्म तल्लो बाटो छ त्यसो, त्यहाँसम्म जान्छौँ अब हामी। जाउँ है त।
बाटोभन्दा उतै छ नि।
बाटोभन्दा पनि केही उँधो छ, तल्लो बाटोभन्दा केही तल। अब बुढो मान्छे के गर्ने, यस्तै लडी सर्छ, जोगिएर पनि हिँड्नु पऱ्यो है, परिन्छ नि त, होइन र?
सही कुरा हो, लड्नु भएन दाजु। हो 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 हो।
लड्नु भएन, त्यही त।
यही खोलो सिमाना हो दाजु।
हजुर हजुर हजुर, यो खोलो सिमाना हो।
एकदम ठुलो हो।
यो खोल्सी यहाँबाट हामी चट्ट तल हामी अन्तिम सिमानासम्म पुग्नेछौँ। त्यस पछाडि हामी उता पश्चिमको सिमानासहित गएर अनि यसलाई हामी एक छन्को मारेर अनि आफ्नो गन्तव्यतिर जान्छौँ, हाम्रो घरतिर।
मैले
यो कुरा थाहा छ, अब भन्ने हुन्छ त्यहाँ छ नि त।
उतापट्टिको खोल्छु है।
हो त्यो खोल्सी, त्यो खोल्सी।
अब अलिकति यहाँ देखिएका बोट बिरुवाहरूको बारेको नाम बारेमा भनिदिनुहुन्छ दाजुहरू। त्यहाँ हामी अहिले कुन कुन बोट बिरुवा देखिरहेका छौँ?
यो हामीले अहिले यहाँ देखिरहेका बिरुवाहरू भनेका अङ्गेरी, अनि त्यहाँदेखि एकदम हाम्रो अत्यन्तै राम्रो राष्ट्रिय फुल गुराँसका बिरुवाहरू छन्। यी फुलेको बेलामा अत्यन्तै रमणीय र धेरै राम्रो देखिन्छ। यिनै हुन् बिरुवाहरू।
त्यहाँबाट चाहिँ हाम्रो चिलाउनेको बोट बिरुवाहरू पनि यहाँ छ। यहाँ चाहिँ हाम्रो यो मालीबाँस भन्छ, थपमा यो पनि यहाँ देखिरहेको छ होइन।
वस्तु बाख्रालाई खुवाउनलाई अत्यन्तै पोसिलो भिटामिन घाँस हो यो।
अनि त्यहाँबाट चाहिँ हाम्रो चाहिँ वस्तुहरूलाई सोतरको रूपमा अनि बाख्रालाई चाहिँ घाँसको रूपमा प्रयोग गर्ने यो भुइँ बनमाराहरू, यो हरियाली यो बनमाराहरू पनि छ। त्यति मात्र नभएर यो बिल्डिङमा रहेको चाहिँ यो भोगटे भन्छ, यो ठुल्ठुलो पात गरेको होइन, यो पनि यसो यो चाहिँ काठहरू चाहिँ होइन, यसो यो सोतर पातरको लागि नै प्रयोग हुन्छ, यसको पनि स्याउलाहरू
त्यसै होइन, नभएको त देखाउनु, नभएको त म देखाउँदै देखाउँदिनँ।
होइन। ठिक हो, ठिक हो।
यी बाँस कोरेर लगाएको यस्तो बाँस
भाइ यहाँदेखिको हाम्रो सिमाना अझै अझै तलतिर जाँदैछ होइन, यो खोल्सी खोल्सीसम्म जाँदैछ। गएपछि हाम्रो यो बाँसथान पनि पर्छ होइन दाजु, यो बाँसथान हो, यो बाँसथान हाम्रो हो होइन।
पर्छ पर्छ
यो बाँसथानदेखिको अब हाम्रो सिमाना यहाँबाट यसो मोडिन्छ, यो डिलडिल, यो डिलडिल हुँदै जान्छ होइन, त्यसो हुँदै जान्छ।
त्यसो हुन्छ।
यो यहाँबाट
यी सबै मैले रोपेको बाँसहरू,
हाम्रो यो सोझै जान्छ। यो चाहिँ भालु बाँस, भालु बाँस हो।
मैले रोपेको।
यो चाहिँ अब यो भर्खर भर्खरै रोपेर यो बढ्दैछ।
म अरू तामालाई मैले ख्याल गरिनँ, यहाँको तामालाई अत्यन्तै ख्याल।
ल,
यहाँ हामीले कुन कुन बिरुवाहरू देख्न पाउँछौँ र यो तल्लो सिमानाको बारेमा भनिदिनुहोस् दाजु।
यहाँ चाहिँ विशेष गरेर बिरुवा चाहिँ भन्नुपर्दाखेरि अँगेरी भयो, उचिस भयो, चिलाउने, अनि दुधिलो, त्यहाँबाट चाहिँ पयौँ, अनि यो भालु बाँस, अनि हाम्रो चाहिँ यो लाली गुराँस होइन, हाम्रो लाली गुराँस, त्यो चाहिँ मालीबाँसहरू पर्छ होइन। यो पल्लो खोल्सीको हाम्रो सिमाना त भइगयो। हाम्रो माथिल्लो बाटोको सिमानादेखि हामी यहाँ चाहिँ लगभग लगभग 30 देखि 35 मिटरको चाहिँ तल हामी झरिराखेको स्थिति छ। हामी अब तल आइरहेको छौँ। अब यहाँबाट हामी अझै पश्चिमतर्फ मोडिँदैछौँ। हाम्रो सिमाना पुरै चाहिँ हामी घुम्दैछौँ।
यो राष्ट्रिय फुल लाली गुराँसका तिनवटा बोट देखिन्छन्, यो मध्ये यो दुईवटा बोट हाम्रोमा पर्छ सिमानामा।
यो हाम्रो दुईवटा यो माथिल्लो चाहिँ पर्छ होइन, यो चाहिँ जोडी हाँगा फाटिएको, तल्लो चाहिँ पर्दैन भाइ, त्यस्तो खाले छ यो ठाउँ।
दुईवटा पर तल्लो पर तल्लो नपर्न पर्दैन।
यो अहिले हामी जङ्गल चाहिँ यहाँ हिँडिराखेका छौँ, तर आजभन्दा चाहिँ 8-10 वर्ष अगाडि यहाँ चाहिँ पुरै कमाइ खाने बारी, मकै कोदोहरू यहाँ उत्पादन गरिराखेको ठाउँ छ। यहाँ पुरै चाहिँ अब गराहरू छन्। हामीले भोलि भविष्यमा गर्न चाहँदा पनि यो गराहरूमा चाहिँ हामीले व्यावसायिक रूपमा चाहिँ विभिन्न किसिमका फलफुलहरू, विभिन्न किसिमका चाहिँ बगैँचाहरू त्यो खाले लगाउन सक्ने चाहिँ धेरै सम्भावनाहरू छ यहाँ। यो चोयाबास पनि यो हाम्रै भित्र पर्छ। यो चोयाबास पुरै चाहिँ हाम्रो पर्छ। गुराँसहरू होइन, यो बाँसदेखि उँभोको एरिया हाम्रो एरिया पर्छ। यो ढिक्को यो पनि हाम्रै हो।
अब दाम्लो नाम्लो चित्रो फुङ्गो हरेक कुरा गर्नका निम्ति यो चोयाबाँस अत्यन्तै उपयोगी छ। चोया राम्रो आउँछ, हरेक चिज बनाउन सजिलो पनि छ। मालबाँसभन्दा चोया नरम गरेर आउँछ। यसको डालो चित्रा नाङ्लो बन्नलाई उपयोगी हुन्छ यो।
फर्निचरहरूदेखि अब हरेक टेबल कुर्सीहरू हरेक बनाउन सकिन्छ भन्ने।
अब यो चिज चाहिँ हाम्रो अत्यन्तै उपयोगी, हरेक कामका निम्ति उपयोग गर्ने चिज। अब काठ काटेर यसको फर्निचर, अब टेबल कुर्सी दराज, हरेक कुरा बनाउन, घर बनाउन हरेक ठाउँमा अहिले हाम्रो उपयोगी एकदम एक नम्बर राम्रो काठमा अब परिणत भएको छ र प्रख्यात पनि छ। यसैको काम पनि म मेरो सिप पनि यसैमा छ र अहिले काठ काट्ने काम पनि म गरिरहेको छु र त्यसैको मायाले यो तिस हुर्काइरहेको छु। यहाँ चाहिँ यही दिनमा आइहाल्यो फेरि त्यहाँ झुन्डियो, यहाँ आएर यति निस्क्यो फेरि।
यो अँगेरीको बोट हो।
अँगेरी हो।
यो अँगेरीको चाहिँ के काम आउँछ?
यो अँगेरीको खासै हामीले त्यस्तो गरेका छैनौँ। अब औषधिको रूपमा पनि प्रयोग हुने चिज हो यो, हामीलाई त्यति थाहा नभएर अब यो चाहिँ कुनै पनि पहिला पहिला पुरानो युगमा लुतो निस्किन्थ्यो अरे, के हुन्थ्यो अरे, अब त्यसलाई चाहिँ यसलाई माडेर लगाएर औषधि पनि बनाउँथे अरे अब हाम्रा अग्रजहरूले। अहिले चाहिँ हामी अब घोचासोचा यसो काठमै प्रयोग गरेका छौँ, गोठ बनाउने घोचाहरू।
ल हामी चाहिँ यो जुन जङ्गल घुम्दै आउँदाखेरि हामी तल 35 मिटर तल झरेर अहिले तेर्सो लागिरहेको अवस्था लगभग हामी तेर्सो आउँदै गर्दा 50 मिटरको पर गइरहेका छौँ। त्यहाँ चाहिँ हाम्रो घना जङ्गलहरू आइरहेको छ। अरू अरू बिरुवाहरूभन्दा अहिले प्लस चाहिँ मौवाको ठुल्ठुलो रुखहरू यहाँ आइरहेको अवस्था छ र अङ्गेरीहरू यस्ता यस्ता बोट बिरुवाहरू यहाँ चाहिँ अलिकति बाक्लो जङ्गलमा हामी प्रवेश गरेका छौँ। हाम्रो बाटो 40 मिटर चाहिँ भ्याउँछ यहाँ। त्यस्तो छ जङ्गल, यहाँ फराकिलो छ।
अब हाम्रो एकदम लालीगुराँस भएको ठाउँ हो यो, धेरै राम्रो छ, मलिलो माटो छ।
बल्ने
यसलाई चाहिँ सौन्दर्य सबै आउने घुम्ने हिँड्ने पर्यटक अथवा बाटो हिँड्ने मान्छेले पनि यो फुल फुलेको बेला राम्रो आनन्दको राम्रो फोटोसोटो लिउन्, सिन लिउन् भनेर हामीले छोडिराखेका छौँ। तर यसलाई मासेर अरू कुनै अब फलफुल कुनै बिरुवाहरू रोप्न पनि सकिने ठाउँ छ। एकदम राम्रो माटो छ, उपयोगी। पहिला यो बारीकै गराहरू हुन्, यो फुलको मायाले यसरी जगेर्ना गरेर राखेको हो।
जङ्गललाई चाहिँ परिक्रमा गरेर जङ्गलको एरिया हामी हेर्दै जाँदाखेरि पर सुरुको एरियाबाट हामी पर 35 मिटर तल झऱ्यौँ भने तेर्सो आउँदै गर्दा हामी 70देखि 75 मिटरको हाराहारीमा हामी आइसकेका छौँ। र हामी अब फेरि यसलाई चाहिँ उकालो उँभो जाँदै गर्दा यही खोल्साको सिमानाबाट हाम्रो यहाँदेखि उँभो 40देखि 45 मिटरको चाहिँ माथिसम्ममा हाम्रो सिमानामा हामी पुग्नेछौँ। जस्तो पनि पऱ्यो के दोभान, दोभान मानौँ न, दोभान।
अब यो चाहिँ हाम्रो यहाँ दुईवटा खोल्सी छन्। दुईवटा खोल्सीमा यो हाम्रो पश्चिमपट्टिको सिमाना हो, यतापट्टिको खोल्सी अर्को त्रिवेणी परेर झरेको यता लुगोको सिमाना छ।
पूर्वको सिमाना हाम्रो हो,
यो यसलाई नमानेर हामी सिमाना कायम यो पूर्वको खोल्सीलाई मानेर नै हामी गर्दैछौँ।
यो पूर्वको सिमाना कायम गर्छौँ।
र हाम्रो जग्गाको सिमाना भनेको यो पल्लो खोल्सीदेखि उता गएको छ। झारेर यो खोल्सीमा थुपारो 8-10 डोका यहाँबाट गइहाल्छ।
पत्कर। पत्कर भनेको सुकेका पातहरू
सुकेको पात
अथवा वस्तुको डस्ना।
वस्तुलाई ओछ्याउने सोतर।
यसलाई चाहिँ कम्पोस्ट मलको रूपमा चाहिँ प्रयोग गर्ने गरिन्छ।
ल हामी चाहिँ अब उत्तरपट्टिको सिमानामा आइपुग्दैछौँ र हामी यो बाटोलाई नै कायम गर्दै उत्तरपट्टिको सिमानामा आयौँ। सबै सिमाना त्यहाँ जस्तो अब हामी पूर्वपट्टि मोडिँदैछौँ।
अब हाम्रो सिमाना फेरि पूर्वपट्टि मोडिँदैछ।
हिँड्ने जान्ने विज्ञ भइएन हुनसक्छ।
अब नि राजु भाइ नि यो जग्गा चाहिँ रेक्ट्याङ्गल आकारको छ, किनकि पहिले हामी यो बाटोबाट उँधो 35देखि 40 मिटर तल झरेर हामी तेर्सो आउँदै गर्दा 70देखि 75 लम्बाइ भएको र उँभो आउँदै गर्दाखेरि हाम्रो माथिल्लो सिमानामा आउँदै गर्दा 40देखि 45 मिटरकै सिमानामा आइपुगेर पुनः हामी घरतर्फ लागिरहेका छौँ, जो हामी 70देखि 75 मिटरको लम्बाइमा पुनः यो जङ्गल पार गर्दैछौँ। उयो माथिल्लो उति त्यही त
यो उता उँधोकै पऱ्यो होइन, त्यहाँदेखि त्यो डिल छ, त्यो डिलदेखि उँधो पर्छ।
डिल छ, डिल छ सिमाना।
यो करिब अब 65-66 सालमा म यहाँ बसाइसराई आएर मैले रोपेको बाँस उत्तरतर्फको सिमानामा मैले बाँस रोपेको छु र यो पनि निकै ठुलो झाङ भइसकेको छ। अझै त्योभन्दा अलिकति उँभै छ साँप।
के जातको बाँस हो दाजु यो?
यो भालु बाँस भनिन्छ। घाँस खुवाउनलाई, घाँस काट्न अनि घाँस पर्ने वस्तु अब चट्ट अगाउने एकदम राम्रो घाँस हो। काट्न पनि सजिलो, नुहाउनु नपर्ने, चढेर काट्ने घाँस हो।
र एकजना मान्छेले गर्न सक्ने अरू बाँस भनेको दुईजना चाहिन्छ, यो चाहिँ एकैजनाले घाँस काटेर लान सक्ने बाँस हो।
अघि हामी सुरुमा जहाँबाट चाहिँ जङ्गल उँधो लागेको थियौँ एउटा खोल्सीको सिमानाबाट, अब हामी त्यही एङ्गलमा हामी पुग्दैछौँ।
हजुर नानी, अहिले मैले
पालिकामा। ल भाइ, अब कुरा के छ भनेदेखि हामीहरूले चाहिँ खेत बारीहरू सबै अब त्यहाँदेखि लिएर जङ्गल हामीले जे जति जग्गा चिसो पनि भनेर चाहिँ कारोबार गरेका छौँ, त्यो सबै हामीले अहिले परिक्रमा गरिसक्यौँ, घुमिसक्यौँ। घुम्ने क्रममा हामीले अहिले जङ्गल घुम्दै जाँदाखेरि लगभग हाम्रो त्यो 4देखि 5 रोपनी एरियाको जङ्गल चाहिँ हामी घुमिसक्यौँ। छुट्टो 2 रोपनीको चाहिँ छुट्टै टुक्रा छ, जुन त्यो जङ्गल चाहिँ अलि पर जुन दिक्तेल माने भन्ज्याङ साकेला गाउँपालिकाको माने भन्ज्याङ हुँदै पान्धारे जाने जुन मूल सडक छ त्यो सडकले छोएको छ त्यो 2 रोपनी, त्यहाँसम्म चाहिँ हामी पुगेनौँ। र जम्मा जम्मी जङ्गलको हिसाब गर्दाखेरि हामीले 7 रोपनीको हाराहारीमा जङ्गल रहेको छ र बाँकी हाम्रो कमाई लगाइराखेको, चर्चिराखेको, भोगचलान गरिराखेको जग्गा चाहिँ हाम्रो लगभग लगभग 23देखि 24 रोपनीसम्मको हाराहारीमा आउँछ। ल भाइ, अब यो जग्गा चाहिँ आफ्नो जन्मभूमि आफ्नो गाउँमा आएर तपाईँले जुन सोच र उद्देश्य राखेर लिनुभएको थियो, जुन त्यो तपाईँको सोच र सपना चाहिँ साकार होस्, त्यहाँबाट फलोस् फुलोस्, यो चाहिँ शुभकामना सन्देश दिन चाहन्छौँ। र थप हामी के भन्न चाहन्छौँ भनेदेखि जो तपाईँ चाहिँ हामी कृषकहरूको तुलनामा अलिकति अब्बल हुनुहुन्छ, केही न केही बुद्धि विवेक तपाईँसँग छ, तपाईँको राय सुझाव सल्लाहको हामी एकदम अपेक्षा गर्नेछौँ र यहाँ के गर्ने हो त्यसको लागि हामी तदारुकताका साथ लाग्नेछौँ। यो तपाईँको आफ्नो जग्गाको मात्रै नभएर यो गाउँको, यो साकेला चारको यो भविष्यको लागि नै नयाँ उद्देश्य चाहिँ यहाँ थप उजागर गरेर अगाडि बढ्नुहोला। यो अरू थप शुभकामना दिँदै हाम्रो साथ सहयोग तपाईँको निमित्त निरन्तरता हुनेछ, जे गर्न पनि हामी यसमा तयार छौँ।
धन्यवाद। अब यो जग्गा मैले योभन्दा अगाडि 64 सालमा लिएको थिएँ। मैले यसलाई चाहिँ फलाउन फुलाउन मेरो एकल निर्णयले सकेको थिइनँ। मेरो भाइ आज मामाको छोरो चाहिँ आएर कुनै पनि सपनाहरू चेन्ज गर्नका निम्ति यहाँको यो माटोको, यो गाउँको, यो ठाउँको, यो भूमिको चाहिँ भविष्यको निम्ति भाइलाई पुस्ता हस्तान्तरण गरेको मात्रै हो, बेचेको भन्ने पनि खासै भएन। किनबेचको कुरा भन्दा पनि मैले भाइलाई जिम्मेवार प्रदान गरेको छु। भाइले धेरै धेरै राम्रो यो गाउँ, यो ठाउँ, यो माटोलाई र आउने हाम्रा पछाडिका पिँढी पुस्ताहरूलाई बाटो देखाओस् र उसको पनि भाग्य भविष्य उज्जवल होस् र म पनि भाइको हात मिलाएर माथि पुग्न पाऊँ, उन्नति प्रगति गर्न सकौँ, यही शुभकामना दिन चाहन्छु मेरो भाइलाई।